जनकपुरमा ऐतिहासिक आमसभा हुँदैछ। विशेष गरेर शहीद नगरी त्यसको आफैमा महत्त्व छ। मधेस प्रदेशमा हामीले यसपालि प्रतिज्ञा पत्रको शुभारम्भ किन मधेसमा गर्यौँ, यो आफैमा प्रश्न हो। अक्सर काठमाडौँबाटै शुभारम्भ गर्ने चलन चलिआएकोमा नेपाली कांग्रेसले त्यो परम्परालाई बदल्दै काङ्ग्रेस बदलिएको मात्रै होइन, धेरै बदलिएको तस्बिर हामीले हरेक क्षण क्षणमा प्रमाणित गर्दै गएका छौँ। यो नेपाल सबैको साझा हो, हरेक प्रदेश जोडिनुपर्छ, हरेक भूगोल जोडिनुपर्छ, सबैको समान अस्तित्व र समान सहभागिता यसले आफ्नो महत्त्व देखाएको छ। जनकपुरमा आज हामीले प्रतिज्ञा पत्रको सार्वजनिक जुन किसिमले गर्दैछौँ, यसपालि जनकपुर, अर्कोचोटि पश्चिम होला, अर्कोचोटि पूर्व होला, हरेक जनताको अपनत्व स्थापित होस् भन्ने यसले एउटा मान्यता पनि राखेको छ। र जनकपुरमा अहिले तपाईँहरूले लाइभ देखिरहनु भएको पनि छ, कार्यक्रम चलिरहेको छ, सभापतिजी बोल्ने क्रम बाँकी नै छ। यही बिचमा धेरै नेताहरू बोल्दै पनि हुनुहुन्छ। धेरै ठुलो सङ्ख्यामा हजारौँ हजार मधेसका साथीहरू आज सभामा उपस्थित हुनुहुन्छ। त्यसले नेपाली कांग्रेसको विजय यात्रालाई अझ बढी सुनिश्चित तुल्याएको छ। मधेसले विशेष गरेर नेपाली कांग्रेसको चुनावी अभियानलाई अपनत्व लिएको हामीले महसुस गरेका छौँ। जुन उत्साह र सहभागिता छ त्यसले मेचीदेखि महाकालीलाई पनि सन्देश दिएको छ। त्यसका लागि हामी जति पनि साथीहरू त्यहाँ सहभागी हुनुहुन्छ सबैको प्रति आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर आजको पत्रकार सम्मेलनको म प्रवेश गर्दैछु। प्रेस विज्ञप्तिबाटै सुरुवात गरौँ। म पढ्छु पहिला, त्यसपछि तपाईँहरूले राखेका जिज्ञासाहरूलाई पनि मैले सम्बोधन गर्ने, जवाब दिने कोसिस गर्नेछु। र मैले सुरुवात गरेँ प्रेस विज्ञप्तिबाटै। प्रेस विज्ञप्ति छ, प्रिय सञ्चारकर्मी साथीहरू, नेपालको इतिहासमै लोकतन्त्र र आम नेपाली जनताको भविष्यसँग निर्णायक ढङ्गले जोडिएर यही 82 फागुन 21 गते हुन गइरहेको आम निर्वाचनप्रति देशको पुरै भूगोल उत्साहित भइरहेको यहाँहरूलाई अवगतै छ। सदाझैँ लोकतन्त्रप्रतिको प्रतिबद्धता र आम जनतालाई सूचना सम्प्रेषण मार्फत सत्य तथ्यको जानकारी गराउने दायित्वमा यहाँहरूको अहोरात्र मेहनतको नेपाली कांग्रेस सबैभन्दा बढी सराहना गर्दछ। नेपाली कांग्रेसले आम निर्वाचनबाट बहुमतसहितको लोकतान्त्रिक र लोकहितमा समर्पित सरकार बनाउनु मुलुकभर अनुभूत प्रमुख मुद्दा हो। स्थापना कालदेखि निरन्तर लोकतन्त्र र लोक अधिकारका पक्षमा सङ्घर्षरत नेपाली कांग्रेसले यसपटक बहुमतसहितको सरकार बनाई 5 वर्ष राष्ट्र निर्माणमा दत्तचित्त हुँदै गर्दा युगद्रष्टा नेता बीपी कोइरालाको दृष्टिकोण साकार हुन सक्दछ भन्ने विश्वास लिएको छ। र यो नै पछिल्लो कालखण्डमा कुशासन अन्यलका कारण निराश भएका युवालाई मुलुकभित्रै भरोसायोग्य भविष्य प्रत्याभूति गर्ने मार्ग बन्नेछ भन्ने विश्वास लिएका छौँ। नेपाली कांग्रेसले देशभित्र सुशासन, नागरिक हक र स्वतन्त्रताका लागि निरन्तर जनतासँग भिजेर काम गर्नु स्वाभाविक ठान्दछ। त्यसैमा लोकतन्त्रका जगरूपी यी मान्यतामाथि कुनै खालको सङ्क्रमण हुन्छ, त्यो अवस्थालाई सम्हालेर अगाडि बढ्ने र अग्रगति अवरुद्ध हुन नदिने अभिभारा पनि काङ्ग्रेसकै हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। हामी सबै त्यही कार्यभार पुरा गर्न तल्लीन छौँ। हामी 165 क्षेत्रकै सुयोग्य उम्मेद्वार, आम शुभेच्छुक नेता, कार्यकर्ता, नागरिक समाज, पेसाकर्मी लगायत नेपाली कांग्रेसले विकास र लोक कल्याणको प्राथमिकतामा राखेका सबै वर्गको साथमा यो निर्वाचन अभियानलाई अगाडि बढाइरहेका छौँ। निर्वाचन अभियानले गति लिँदै गर्दा हरेक क्षेत्रले नेपाली कांग्रेसको आत्मविश्वास बढाउने माहौल बनाइरहेको जानकारी गराउन पाउँदा हामी हर्षित छौँ। यसप्रति सञ्चार क्षेत्रले निर्वाह गरेको विशेष भूमिकाप्रति फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथीहरू, नेपाली कांग्रेसले यसपटक जिम्मेवारी, दृष्टिकोण र सङ्कल्पको आत्मबोधबाट नेपाल संसारकै एक उत्कृष्ट देश बन्न सक्ने भावना, कार्ययोजना र आधारसहितको प्रतिज्ञा पत्र नेपालको ऐतिहासिक सांस्कृतिक नगरी जनकपुरबाट आज सार्वजनिक गरेको छ। प्रतिज्ञा पत्रका हरेक अक्षरका प्रष्ट अर्थ छन् एवं त्यसबाट हाम्रो अभिभारा सङ्कल्प उद्घाटित हुँदैछ। नेपाली कांग्रेसले चाहेको यति मात्र छ कि आगामी दिनहरूमा आम मतदाता र जनताले प्रतिज्ञा पत्रको कार्यान्वयनका आधारमा पार्टी तमाम नेता र कार्यकर्ताको कार्य सम्पादन मूल्याङ्कन गर्नुहुनेछ। हामी अमुक र अमूर्त कारण देखाएर कहिले जिम्मेवारीबाट पछि हट्ने छैनौँ। नेपाली कांग्रेसको प्रतिज्ञा पत्रलाई सरल शब्दावलीमा भिजन 10 को सार संक्षेपमा बुझ्न भन्न सकिन्छ, जसलाई अर्को शब्दावलीमा काङ्ग्रेस 2.0 ले जग दिएको छ। पुनरुत्थानमा सफल सुरुवात गरेको काङ्ग्रेसले नै जनताबाट इच्छित भविष्य साकार पार्न सक्छ। हाम्रो सङ्कल्पको चुरो यसैमा छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्रीका उम्मेद्वार गगन कुमार थापा, उपसभापति एवं मुख्य निर्वाचनका अभियानका कमान्डर विश्वप्रकाश शर्मा लगायत नेता एवं मध्य प्रदेशका अग्रजहरूको आकर्षणबीच लाखौँ जनताको उत्साहपूर्ण उपस्थितिमा भएको आजको प्रतिज्ञापत्र सार्वजनिक सभा नेपाल र संसारभर छरिएर रहेका नेपालीका लागि चिन्ने ठुलो उत्सव हो। जनकपुरले आतिथ्य सहरका रूपमा यो सभालाई विशेष स्नेह दिएको छ। नेपाली कांग्रेसले सर्वाङ्गीण मुलुकको समृद्धिसँगै मधेसलाई समुन्नति र सम्मानको केन्द्र बनाउन खोजेको छ। आजको जनकपुर सभाले यही अन्तर्यलाई चरितार्थ गर्दछ। साथीहरू, यहाँहरू नेपाली कांग्रेसको प्रतिज्ञा पत्रका मूल बुँदाका विषयमा निकै जिज्ञासा हुनुहुन्छ। आम जनताको मनोभावनालाई सम्बोधन गर्दै तयार भएको प्रतिज्ञा पत्रका मूल बुँदाहरू यहाँबाट सम्प्रेषित होस् भन्न चाहन्छौँ। मूल बुँदाहरू सम्मानित भएर बाँच्न पाउने नेपाल सबैभन्दा पहिलो मुद्दा हो यो। दोस्रो, सपना देख्न सक्ने नेपाल दोस्रो भयो। तेस्रो, सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल। 4, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल। 5, ओखतिर ओत दिने नेपाल। 6, छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल। 7, बेटीतिर हैरानी मुक्त विधिको शासन भएको नेपाल। 8, मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल। 9, विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल। 10, समुन्नतिमा लम्किने नेपाल। यी शब्दहरू हुन्। यी शब्दभित्र धेरै कन्टेन्टहरू छन्, धेरै आँकडा, धेरै कुराहरू यसमा छ। यसैले यी शब्दले यी भाव हुन्, यी भावभित्र धेरै किसिमका कार्यक्रमहरू अन्तर्निहित छन्। अब यसरी नै साथीहरूले लिएर बुझिदिनु होला। यो मैले पहिलो प्रेस विज्ञप्ति यहाँहरूको बिचमा मैले सार्वजनिक गरिसकेको छु। अब भिजन 10 मैले सारांशमा भने, यसलाई डिटेलमा हामीले यहाँहरूको बिचमा वितरण पनि गर्नेछौँ। यसको नेतृत्व लिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति जो मध्य प्रदेशकै अध्यक्ष हुनुहुन्थ्यो, उहाँ लगायत हजारौँको सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, अध्यक्ष, तत्कालीन अध्यक्ष, विशेष गरेर संस्थापक सभापति ममता शर्मा लगायत हजारौँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू आजको आमसभामा नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। यो आज त्यो लाइभ त्यो प्रसारण भएको छ। उहाँले आज भाषण पनि गर्नुभयो। यसले सबै पार्टीबाट नेपाली कङ्ग्रेसमा समाहित हुने क्रम पनि बढेको छ। किनकि राष्ट्रको एउटा अभिभावक पार्टी, भरोसा गर्न लायक पार्टी, भरोसा गर्न सक्षम नेतृत्व, सबै आधारले यी सम्भावनाहरू सुनिश्चित हुँदै गएका छन्। विशेष गरेर यो घोषणापत्रका सन्दर्भलाई लिएर हामीले त्यहाँ आज टेलर मात्रै हो जनकपुरमा आज देखाइएको छ। भिजन 10 घोषणा सार्वजनिक गरेको कार्यक्रममा टेलर मात्रै छ। रियल फिल्म भोलि 1 बजे राष्ट्रिय सभागृहमा हाम्रो छ। हाम्रो प्रतिज्ञा, तपाईँको प्रश्न। देश विदेशबाट पत्रकार साथीहरूले, हरेक जनताले, विदेशका धाम प्रवासमा रहेका नेपालीहरूले लाइभ प्रश्न उत्तर गरेर हाम्रो पार्टीका सभापति, जसको संयोजकत्वमा यो घोषणापत्र लेखिएको छ, जसले देशको नेतृत्व लिने जिम्मेदारी लिनुभएको छ, नेपाली कांग्रेस जसलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ उम्मेद्वारको रूपमा, जसले आफै लेख्नुभयो आफ्नो भिजन, आफूले गर्ने कार्यान्वयन, आफैले उत्तर दिनुहुनेछ तपाईँहरूको प्रश्नमा भोलि 1 बजे। त्यो नेपाली कांग्रेसका सभापति श्री गगन कुमार थापाले पत्रकार सम्मेलन मार्फत देश विदेश सबै जनताका बिचमा घोषणापत्रमा सम्मिलित भएका विषयहरूलाई लिएर, समावेश भएका विषयलाई लिएर उहाँले जवाफ दिनुहुनेछ, लाइभ हुनेछ देशभरि। यो विषय पनि मैले यहाँहरूलाई अनुरोध गरेँ र साथै निमन्त्रणा पनि गरेँ। सबैको उपस्थितिको लागि पत्रकार साथीहरूलाई निमन्त्रणा गरेँ र तपाईँहरूको माध्यमबाट सबै देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रत्यक्ष लाइभमा जोडिनलाई कुनै जिज्ञासा प्रश्न भए नेपाली कांग्रेसका सभापतिसँग घोषणापत्रका विषयलाई लिएर कुनै प्रश्न र जिज्ञासा भए सबैले आफ्ना प्रश्नहरू भोलि 1 बजे उहाँले आफ्नो धारणा राखिसकेपछि प्रश्न उत्तरमा भाग लिन सक्नुहुनेछ। र यो तपाईँहरूलाई लगभग एक साथसाथै हाम्रो तल र माथि जनकपुरबाट यहाँबाट सँगसँगै हामी आफ्नो सार्वजनिक गर्दैछौँ।
केही प्रतिज्ञा पत्रका मूलभूत विषयहरू जस्तो 1 नम्बरमा हामी सम्मानित भएर बाँच्न पाउने नेपाल भनेर यो बुँदामा छ, यो 1 नम्बर बुँदा हो। दोस्रोमा भिजन 10 अन्तर्गत सपना देख्न सक्ने नेपाल, यो भित्र धेरै चिज छ। प्रगति र उन्नतिको सपना देख्ने देश, युवा शक्तिको सृजनशील अवसरको, विदेशमा बस्ने नेपालीका सन्दर्भमा र जीवन्त भविष्यका बारेमा धेरै कार्यक्रमहरूमा अन्तर्गत समाविष्ट छन्, समावेश गरिएको छ। सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल, यो अत्यन्तै जनताको सरोकारको विषय हो। सम्पत्ति, रोजगारी र सिर्जना देशको विकासको, आर्थिक विकासको महत्त्वपूर्ण मेरुदण्ड हो। यस सन्दर्भमा लगानी र रोजगारीका लागि व्यवसायलाई प्रोत्साहन गर्ने सन्दर्भमा, श्रमिकको सम्मान गर्ने सन्दर्भमा, आर्थिक स्वच्छता, सदाचार र पारदर्शिताका सन्दर्भमा यसभित्र धेरै विषयहरू सम्मिलित छन्। त्यस्तै गरेर अर्को भिजनमा भिजन 4 अन्तर्गत पेटभरि खुवाउने, कोही नेपाली भोको नरहोस्, पेटभरि खुवाउने र देशलाई चिनाउने किसानको नेपाल, किनकि नेपाल भनेको बहुसङ्ख्यक किसानको हो, देश हो। त्यसरी किसानका बारेमा, उन्नतिको बारेमा, आत्मनिर्भर हाम्रो कृषि र कृषिलाई व्यावसायिकरण गर्ने सन्दर्भमा धेरै चिजहरू यसभित्र समाविष्ट छन्। किसानको सम्मान, आधुनिक कृषि, उत्पादनको उचित मूल्य, युवाको अवसर किसानमै जोडिएर, त्यस्तै राज्यको साथ के केमा दिने किसानलाई राज्यले साथ भन्ने सन्दर्भमा र विश्व बजारमा नेपालीको उत्पादनलाई ब्रान्ड बनाउने कसरी बनाउन सकिन्छ भन्ने कुरोमा मेड इन नेपाल जस्तो किसिमको ब्रान्ड बनाउने सन्दर्भमा धेरै विषयहरू त्यसभित्र समावेश छन्। त्यस्तै भिजन 5 अन्तर्गत ओखती र ओत दिने, ओत पनि दिनु पर्यो, ओखती पनि दिनु पर्यो। जनताको स्वास्थ्य र सरकारको दायित्व अन्तर्गत हामीले सुरक्षित उपचारका विषयहरू के हुन्छन्, कार्यक्रम काङ्ग्रेसले के के ल्याउँदैछ, स्वास्थ्य सेवालाई अधिकारको रूपमा स्थापित गर्ने कार्यक्रमहरू के के हुन्, औषधि र अस्पतालको ओत कसरी व्यवस्थित गर्ने, कसरी सरलीकृत गर्ने, जनताको पहुँच कसरी स्थापित गर्ने, त्यसमा त्यस्तै किसिमले उन्नत स्वास्थ्य बिमालाई कसरी व्यवस्थित गर्दै जाने, स्वास्थ्यप्रतिको संवेदनशीलतालाई कसरी स्थापित गर्ने, गर्भावस्थादेखि वृद्धावस्थासम्म हरेक नागरिकको स्वास्थ्यमा राज्य संवेदनशील र जिम्मेदार छ भन्ने अवस्थालाई कसरी स्थापित गर्छ, यी विषयमा नेपाली कांग्रेसले आफ्नो घोषणापत्रमा व्यापक प्रकाश पारेको छ। भोलि तपाईँहरू सिधै प्रश्न उत्तरमा पनि भाग लिन सक्नुहुनेछ। त्यसै गरेर 6 नम्बर बुँदामा छोराछोरी पढाउन आर्थिक भार नपर्ने, अबदेखि कसैले पनि आफ्नो छोराछोरीलाई पढाउनको लागि आर्थिक भार बेहोर्न नपर्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ, हाम्रो सरकारले, हामीले निर्माण गर्न चाहेको सरकारले यो दायित्वलाई कसरी पुरा गर्छ भन्ने विषयमा शिक्षा राष्ट्रको लगानी कसरी गर्छ, सर्वसुलभ शिक्षा कसरी कायम राख्न सकिन्छ, पोषण र शिक्षालाई सँगसँगै कसरी लान सकिन्छ, साना साना बालबालिकाहरूमा पोषण पनि त्यति नै महत्त्वपूर्ण विषय बन्न गएको छ। हिंसा मुक्त बाल्यकाल, किनकि हिंसाले बालबालिकाहरू प्रताडित छन्, यी विषयलाई कसरी कांग्रेसले व्यवस्थित गर्छ, विश्व सामर्थ्यमा युवा, प्रविधिमा नवपरिवर्तनलाई हाम्रा मुद्दाहरू के हुन्, कसरी हामी कायम गर्न सक्दछौँ, कसरी सरकारको माध्यमद्वारा ती पुरा गर्न सक्छौँ भन्ने विषयलाई ती घोषणापत्रका यी विषयमा प्रकाश पारिनेछ भोलि। र व्यथिति र हैरानीमुक्त विधिको शासन, सबैभन्दा जनताले सुशासन खोजेको विषय यही हो, जहाँ व्यथिति छ र हैरानी मात्रै जनताले भोगिरहेको अवस्था छ। यो शासन प्रणालीमा विधिको शासन कसरी स्थापित गर्ने हो र कसरी कानुनको समान कानुनको पहुँच कसरी जनताको स्थापित हुन्छ, ठुलालाई चैन सानालाई ऐन, अहिले जुन मान्यता छ त्यो मान्यताको अन्त्य कसरी हुन सक्छ, भेदभावको अन्त्य कसरी गर्न सकिन्छ, निमुखालाई ऐन मात्रै होइन, भेदभाव हरेक कारणले भेदभाव देखिएको छ, त्यो भेदभावको अन्त्य हुने विषयवस्तु र माध्यमहरू के हुन सक्छन्, योग्यता नियुक्तिका विषयहरूमा ज्ञान, इमान र क्षमता भएका संविधानप्रति वफादार र नागरिकलाई मात्र नियुक्ति दिने प्रक्रियामा कांग्रेसको घोषणापत्रमा के विषय छ। त्यस्तै गरेर डिजिटल नेपाल, यो डिजिटल नेपाल भन्ने बित्तिकै भ्रष्टाचारको अन्त्य गर्ने, जति पनि गुनासोको अन्त्य गर्ने, समयको मात्रै होइन हरेक झन्झटबाट मुक्त हुने नेपाललाई प्रशासन यन्त्रलाई डिजिटलाइज गर्ने माध्यम के हुन सक्छ, कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि भोलि तपाईँहरूले प्रश्न उत्तरमा भाग लिन सक्नुहुनेछ। यो विषय पनि हाम्रो घोषणापत्रमा अन्तर्निहित छ। यसै गरेर लोकतान्त्रिक पहुँच भन्नाले घरमै बसेर सेवा पाउने, निर्भयतापूर्वक सरकारसँग प्रश्न गर्न सक्ने, सरोकार राख्न सक्ने नागरिकको अधिकारलाई कसरी सुनिश्चित गर्ने, घरमै बसेर कसरी सेवा पाउने, त्यो विषयलाई पनि हामीले आफ्नो घोषणापत्रमा कसरी कार्यान्वयन गर्छौँ, व्यवस्थित गर्छौँ भन्ने कुरामा हामीले समावेश गरेका छौँ। संस्थागत स्वच्छता अन्तर्गत संस्थाहरू नै स्वच्छ हुनु पर्यो। त्यस अन्तर्गत अदालत, संवैधानिक निकाय, प्रहरी, विश्वविद्यालय जस्ता संस्थाहरूमा दलीयकरणको कसरी अन्त्य गरिन्छ र त्यसलाई कसरी स्वच्छता कायम गर्न सकिन्छ भन्ने विषयमा हाम्रा प्रष्ट धारणाहरू भोलि सार्वजनिक हुनेछन्। यसका अतिरिक्त 8 बुँदामा मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल, यो मौलिकताभित्र धेरै विषयहरू अन्तर्निहित छन्। संरक्षण र सम्मान, कला, भाषा, साहित्य, संस्कृति र सम्पदाको सम्मान र सम्वर्धन गर्ने दिशामा काङ्ग्रेसका आफ्ना प्रतिबद्धताहरू प्रतिज्ञापत्रमै समावेश हुनेछन्। आधुनिकता र मौलिकता, आधुनिकतासँग तालमेल राख्दै आफ्नै पहिचानमा गर्व गर्न सक्ने नेपाल बनाउने कार्यक्रम पनि हाम्रो प्रतिज्ञापत्रमा समावेश गरिनेछ। यसै गरेर विविधता र विशिष्टता नेपालको मौलिक पहिचान भनेको जात, जाति, भाषा, धर्म, संस्कृति, कला र परम्परा हो। यसलाई विविधता, यो जुन विविधता छ देशको, जुन विशिष्टता छ, यसलाई कायम राख्दै अझ बढी विकसित गर्दै, सम्वर्धन गर्दै यसको विशिष्टतालाई कायम गर्ने क्रममा पनि हाम्रा विविध कार्यक्रमहरू छन्, प्रतिज्ञा पत्रमै आउनेछ। विश्वसँगको सम्बन्धमा ज्ञान, अर्थतन्त्र र संस्कृति विश्व स्तरमा जोडिएको नेपाल, जसमा हामीले गौरव गर्न सक्छौँ, हामी नेपाली गौरवका साथ बाँच्ने, विश्वमा चिनिने अवस्थाको सिर्जना कसरी गर्न सकिन्छ हामीले आफ्नो प्रतिज्ञा पत्रमा समावेश गरेका छौँ। यसै गरी विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल अन्तर्गत स्वाभिमान र स्वाभिमानी नेपाली, यसमा विश्व समुदायमा शान्त र प्रतिष्ठित राष्ट्रको रूपमा स्थापित गर्ने हाम्रो कार्यक्रम छ। राष्ट्रहितमा परराष्ट्र नीति समानता र सार्वभौम मूल्यमा आधारित छ। जुन किसिमको नेपालको परराष्ट्र नीति चलिआएको छ, यसलाई एउटा दिगो र विश्वासिलो आधार बनाउने कुरोमा नेपाली कङ्ग्रेसको विगतको जुन परराष्ट्र नीति छ, त्यो परराष्ट्र नीतिको अतिरिक्त राष्ट्रिय हितको लागि जति पनि परराष्ट्र नीति अपनाइन्छ त्यसमा नेसन फर्स्ट हुन्छ। राष्ट्रिय हितलाई नै प्राथमिकता राख्दै आफ्नो विदेश नीति सञ्चालन गर्ने प्रक्रियामा काङ्ग्रेसले आफ्नो घोषणापत्रमा, सरी प्रतिबद्धता पत्रमा यी कुराहरू समावेश गर्नेछ। यसै गरेर समानता र सम्मानमा आधारित सम्बन्ध, हामीले साथी बदल्न सक्छौँ तर छिमेकी बदल्न सक्दैनौँ। विश्व समुदायकै एउटा सदस्य राष्ट्र भएको कारणले गर्दा हाम्रा सबै सम्बन्धहरू समानतामा आधारित हुन्छन्। समानता मात्रै सम्मानमा पनि आधारित हुन्छन्। ती आपसी सम्मानमा, आपसी हितका सहकार्यमै अगाडि जाने हाम्रा कार्यक्रम छन्। त्यसै गरेर मित्र राष्ट्रसँग आर्थिक साझेदारी र आपसी सद्भाव र सम्मान जुन किसिमको अहिले पछिल्लो स्थितिमा हाम्रो देशको परराष्ट्र नीतिमा नि प्रश्न उठिरहेको बेलामा नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई व्यवस्थित गर्ने क्रममा पछि भोलि हुने सार्वजनिक गर्ने क्रममा हाम्रो सभापतिजीले पनि परराष्ट्र नीतिको बारेमा अझ बढी प्रकाश पार्नुहुनेछ। यसै गरेर समुन्नतिमा लम्कने नेपाल, समुन्नतिमा लम्कने नेपालको अवधारणा अन्तर्गत प्रभावकारी प्रणाली, उत्कृष्ट र परिणाममुखी विश्वस्तरको गति र गुणस्तरको कार्यक्रम रहेको छ। आधुनिक क्षेत्रहरूमा कृषि, पर्यटन, ऊर्जा, IT, यो आइटीको कुरो बारम्बार आइरहेको छ। कृषि हो, पर्यटन हो, ऊर्जा हो, IT हो, सूचना र प्रविधि, खेलकुद, यातायातमा सबल र आधुनिक विकास, यी कसरी गर्न सक्छौँ, हाम्रा कार्यक्रम के हुन्, कसरी सबलीकरण गर्न सक्छौँ र आधुनिकीकरण गर्न सक्छौँ र युवा र नवप्रवर्तनको भूमिकामा हामीले जोड्न सक्छौँ, कसरी राष्ट्रिय अर्थतन्त्रको सबलीकरण गर्ने कार्यक्रममा यी हामीले उठाएका मुद्दाहरू कसरी जोडिन्छन्, यी विषयमा पनि हाम्रो सभापतिज्यूले भोलि विशेष गरेर व्यापक रूपमा यसलाई प्रकाश पार्नुहुनेछ। यसै गरेर प्राकृतिक सम्पदा संरक्षणमा हिमाल, नदी, वन जङ्गल र भावी पुस्ताको लागि सुरक्षित, किनकि यो पुस्ताको लागि मात्रै होइन हिमाल, यो पुस्ताको लागि मात्रै होइन नदी, यो पुस्ताको लागि मात्रै होइन वन जङ्गल, यो भावी पुस्तामा पनि कसरी यसलाई संरक्षण गर्दै हस्तान्तरण गर्न सक्छौँ भन्ने कुरामा पनि हाम्रो स्पष्ट दृष्टिकोण रहिआएको छ। यसै गरेर खुला र प्रतिस्पर्धी अर्थतन्त्र अन्तर्गत प्रविधि र अन्तर्राष्ट्रिय लगानीलाई आकर्षित गर्ने, विश्वासिलो सरकार नभइकन अन्तर्राष्ट्रिय लगानी पनि आकर्षित हुँदो रहेनछ। अहिले पछिल्ला समयहरूमा अन्तर्राष्ट्रिय लगानीहरू धेरै कम भइरहेको अर्थतन्त्रको आँकडाले देखाएको छ। त्यसैले भरपर्दो सरकार, भरपर्दो नेतृत्व अन्तर्राष्ट्रिय लगानीको सुनिश्चित गर्ने आधार हो। त्यो आधारको अन्तर्गत नीति र नेतृत्व पनि र पार्टी पनि जोडिएको हुने हुनाले नेपाली कङ्ग्रेसको यसमा के कमिटमेन्ट छ भन्ने कुरा प्रतिज्ञा पत्रमा भोलि तपाईँहरूले सुन्न सक्नुहुनेछ। र जनमुखी लोकतन्त्र भन्नाले त्यो पनि हाम्रो विषय छ। यसैमा समुन्नतिमा लम्कने नेपालमा जनमुखी लोकतन्त्र पनि समाविष्ट छ। लोकतन्त्र सरकारको निरन्तरतामा मात्र होइन, एउटा चुनाव गर्नु मात्र लोकतन्त्र होइन, भोट हाल्नु मात्र लोकतन्त्र होइन, त्योभन्दा बाहेक पनि लोकतन्त्र छ। त्यसमा जनजीवनमा लोकतन्त्र खोजिन्छ, प्रत्यक्ष सुधारमा लोकतन्त्र खोजिन्छ र प्रत्येक उपलब्धिमा लोकतन्त्र खोजिन्छ। किनकि सरकार भनेको जनताको सेवक संस्था हो, जनताप्रति उत्तरदायी संस्था हो। जनताले प्रश्न उठाउने र समाधान सरकारले दिने दायित्व अन्तर्गत लोकतन्त्रलाई एउटा स्थापित गर्ने मान्यतामा काङ्ग्रेस पार्टीले विश्वास गर्ने हाम्रो परम्परालाई यसमा पनि हामीले यसमा समावेश गरेका छौँ र हाम्रो पार्टी सभापतिज्यूले यसलाई भोलि अझ बढी व्यापक र विस्तृत यसमा चर्चा गर्नुहुनेछ। र त्यसै गरेर समान सहभागिता अन्तर्गत जात, धर्म, वर्ग, भूगोल र समुदायको सम्मानजनक भूमिका, कसैलाई भेदभाव गरिने छैन। भूगोलको आधारमा, जातका आधारमा, धर्मका आधारमा हरेक नेपाली एउटै छातामुनि, एउटै फुलबारीका सदस्य हुन् भन्ने हिसाब किताबले काङ्ग्रेसले यसलाई कसरी लिएको छ भन्ने कुरा भोलि हामी प्रश्न पार्नेछौँ। समुन्नत नेपाल अन्तर्गत सक्षम, स्वतन्त्र र सम्मानित नागरिक र विविधताको सृजनात्मक योगदानबाट बलियो राष्ट्रियता निर्माण हुन सक्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। यिनी विषयहरूलाई तपाईँले भोलि व्यापक रूपमा तपाईँहरूले प्रश्नको उत्तरको रूपमा पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। यसलाई केही अन्य यही विषय अन्तर्गतका केही विषयहरू प्रश्न पार्नुपर्ने भए म तपाईँलाई अलिकति योभन्दा अलिकति बढी, तर धेरै बढी त भोलि नै आउँछ, लिखित पनि आउँछ, तपाईँको उहाँको प्रश्न उत्तरमा पनि पाउनुहुनेछ। केही कुराहरू जिज्ञासा छ भने यसभित्र रहेर कुनै बुँदामा अस्पष्टता छ भने केही प्रष्टता दिने कोसिस म गर्नेछु। बाँकी प्रश्न साथीहरूले राख्नु हुन सक्नेछ। यति नै भनेर अहिलेलाई अन्त्य गरौँ। तपाईँहरूलाई यसमा क्लियर गरिहालौँ। शासकीय स्वरूपमा यो अहिले भइरहेको चुनाव व्यवस्था परिवर्तनभन्दा पनि अवस्था परिवर्तनको लागि हुँदैछ चुनाव। हामीले अवस्था परिवर्तनको अवसरको रूपमा लिन्छौँ। यो यही संविधान अन्तर्गतको चुनाव हो, संसदीय चुनाव हो। नेपाली कङ्ग्रेस संसदीय लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। यद्यपि हाम्रो प्र्याक्टिसहरू अहिले हेर्दाखेरि के चाहिँ देखिएको छ भने कता कता संसदीय चुनाव भए पनि यो प्रत्यक्ष निर्वाचन कार्यकारिणी प्रणाली जस्तो या प्रेसिडेन्टियल फर्ममा गए जस्तो देखिएको छ। किनकि सिधै हामीले अहिले प्रधानमन्त्रीको उम्मेदवार लिएर गएका छौँ नि त, प्रस्ताव गर्दै गएका छौँ। यसले के देखिन्छ कहिलेकाहीँ भने संसदीय गणितभन्दा जनताद्वारा पनि तपाईँको आफ्नो पार्लियामेन्ट मेम्बरको अतिरिक्त प्रधानमन्त्री पनि चयन गर्ने, प्रधानमन्त्रीको व्यक्तित्व, उसको क्षमता, कार्यक्षमतालाई हेरेर पनि मतदान गर्ने एउटा परम्परा अहिले विकसित धेरै देशहरूमा यो प्र्याक्टिस चलेको छ। र कोटेल इफेक्ट भन्ने एउटा शब्दावली सुन्नुभएको होला। यो भनेको अर्थ के भने प्रधानमन्त्रीको उम्मेदवारको आधारमा पनि संसद सदस्यहरूलाई मतदान गर्ने, मत ट्रान्सफर हुने एउटा परम्परा हुन्छ। जस्तो भारतमा पनि भएको थियो अस्ति दुईटा चुनावमा त्यो देखियो। नेपालको सन्दर्भमा पनि समकालीन प्रधानमन्त्रीका उम्मेदवारहरूमा हामीलाई विश्वास के छ भने अनुभवको हिसाबले, राष्ट्रमा गरेको योगदानका हिसाबले, प्रत्येक क्षमताका दृष्टिकोणले, सबै दृष्टिकोणले एमोङ the best, सबै उम्मेदवारहरूमध्ये सबैभन्दा उत्कृष्ट देशले भरोसा गर्न सक्ने प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हाम्रो पार्टी सभापति गगन कुमार थापाका प्रति विश्वास पनि गरेको हामी देखेका छौँ। यसका अतिरिक्त केले जनउभार पनि आएको छ। यसले गर्दा शासकीय स्वरूपका बारेमा अहिले हामी किन प्रष्ट क्लियर छौँ भने हामी कार्यकारिणी प्रधानमन्त्री पनि भनेका छैनौँ, हामी संसदीय राजनीति छोडेका पनि छैनौँ, अध्यक्षतात्मक प्रणालीमा गएका पनि छैनौँ। नेपाली काङ्ग्रेसको विधानले संसदीय प्रजातन्त्रलाई नै लोकतन्त्रको आधार मान्दै गएको हुनाले म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, योभन्दा हाम्रो दायाँ बायाँ अहिले कुनै सोचको विकास भएको छैन, यो छैन। दोस्रो कुरो तपाईँले सोध्नुभयो विश्वविद्यालय यो पढाइको शिक्षाको क्षेत्रमा म तपाईँलाई क्लियर गरिदिन्छु। छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल अन्तर्गत यी तपाईँले भनेका विषयहरू समावेश छन्। बाहिर शीर्षक तपाईँले त्यसलाई पूर्णता देख्नु भएन, त्यो भित्र धेरै पूर्णता छ, अझ बढी पूर्णता बढी डिटेलमा आउँछ। यो अन्तर्गत हाम्रो परिकल्पनाको नेपालले शिक्षालाई खर्च होइन, राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण लगानी मान्दछ। शिक्षाको सर्वसुलभता र सुलभता र पूर्वाधारमा आधारभूत परिवर्तन हुनेछ। आर्थिक अभावका कारण कोही पनि गुणस्तरीय शिक्षा पाउने अधिकारबाट वञ्चित हुने छैन। शारीरिक पोषण पुरा भएका नानी बाबुहरूको सिकाइको क्षमता बढ्छ। त्यसैले राज्यले शिक्षासँगै जोडेर पोषणको पनि जिम्मेदारी लिनेछ। सबै किसिमका हिंसा र शोषणबाट मुक्त हुने हाम्रा नानी बाबुले विद्यालय र खेल मैदानमा रमाउँदै बाल्यकाल बिताउन पाउनेछन्। प्राइमरीदेखि विश्वविद्यालयसम्मको सिकाइलाई प्रविधि र प्रयोगसँग जोड्ने शिक्षालयहरू विद्यार्थीको सृजनशीलता र नवप्रवर्तनको उच्चतम प्रयोग र प्रोत्साहनका हुने केन्द्र बन्नेछन्। जीवन उपयोगी ज्ञान, विवेकपूर्ण चेतना र मूल्यमा आधारित शिक्षा प्रणालीले हाम्रो युवालाई विश्वभर प्रतिस्पर्धा गर्न सक्ने बनाउनेछ। यही विषय अन्तर्गत हाम्रो अहिले स्थापित विश्वविद्यालयहरूलाई कसरी आधुनिकीकरण गर्ने, यसका पाठ्यक्रमहरूमा कसरी सुधार गर्ने, कसरी जीवन उपयोगी पाठ्यक्रमहरू त्यसमा समाविष्ट गर्ने, धेरै विश्वविद्यालय छन् ती विश्वविद्यालयलाई फङ्सनल बनाउँदै जाने र विवेकपूर्ण, सबैभन्दा चेतना, विवेकपूर्ण चेतना विश्वविद्यालय ज्ञानको मन्दिरमा यो चेतनाको आशा गरिन्छ, त्यसलाई कसरी स्थापित गर्ने र चेतना र मूल्यमा आधारित शिक्षा पनि प्रधान विषय बन्न गएको छ। त्यसैले गर्दा विश्वविद्यालयहरूलाई दलीयकरणबाट मुक्त गर्ने यो हामीले भनेकै छौँ। नियुक्तिहरू, हरेक नियुक्तिलाई दलीय आस्थाको आधारमा होइन, योग्यता र क्षमताको आधारमा हामीले नियुक्ति गर्ने परम्परालाई काङ्ग्रेसले स्थापित गर्नेछ भन्ने कुरो अघि नै हामीले स्पष्ट पनि पारिसकेका छौँ शिक्षाको क्षेत्रमा। त्यस्तै गरेर तपाईँको जस्तो कृषि भने पनि, पर्यटन भने पनि, IT भने पनि, जति पनि हामीले नवप्रवर्तनका क्षेत्रहरूमा, देशको अर्थतन्त्र सबलीकरण गर्ने क्षेत्रमा युवा र जनशक्ति नै हो नि हाम्रो आधार। त्यो आधारलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी सक्षम बनाउन सकिन्छ, ती त विश्वविद्यालयबाट उत्पादन गर्ने जनशक्ति हो। त्यसैले हाम्रो विश्वविद्यालयहरू त्यो किसिमको जनशक्ति उत्पादन गर्ने निकायको रूपमा कसरी स्थापित गर्न सकिन्छ, त्यो त हाम्रो महत्त्वपूर्ण मुद्दा हो नि। त्यसैले गर्दा काङ्ग्रेस पार्टी यी सबै कुरामा गम्भीरतापूर्वक सोच राखेको छ। अझ बढी डिटेलमा भोलि हाम्रो सभापतिजीसम्म सोध्नुहुनेछ, सोध्न सक्नुहुनेछ। कुनै पनि विकसित देशले पहिलो विकासको क्रममा जाँदाखेरि सबभन्दा पहिलो प्राथमिकता शिक्षालाई दिएर गएका छन्। यही जनशक्तिले नै हो देशलाई बनाउने। शिक्षामा सरकार दायित्वबाट भाग्नु हुँदैन, लगानी गर्नुपर्छ। यही धरोहर, यही तपाईँको नयाँ अहिलेको युवाहरूबाटै भोलि देश बन्ने आधार हो। त्यसैले गर्दा अहिले जुन स्कुलको शिक्षाहरू जुन तपाईँले प्रश्न उठाइरहनु भएको छ, सरकारले आफ्नो क्षेत्रहरूलाई व्यवस्थित गर्दै गयो भने, सरकारी शिक्षाहरूलाई आधुनिकीकरण गर्दै गयो, सबल बनाउँदै गयो भने, विस्तार गर्दै गयो भने ती क्षेत्रहरू सङ्कुचन हुँदै जान्छ नि। अटोमेटिक आफ्नो क्षमता तपाईँले विकास गर्ने बित्तिकै ती क्षेत्रहरू कमजोर हुँदै जान्छ नि। त्यसैले नियन्त्रणभन्दा पनि सरकारले आफ्नो क्षमता विकास गर्ने कुरा प्रधान विषय हो। एउटा कुरा शिक्षालाई तपाईँको सरकारको दायित्वभित्र पर्दैन, त्यो लिमिटेड त भन्न मिलेन नि त। शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील विषयहरूमा आफू सरकारले आफ्नो दायित्व त विस्तार गर्नुपर्छ। जति विस्तार गर्दै गयो, अरू कुनै पनि देशमा हेर्नुहोस्, युरोपतिर या कुनै पनि क्षेत्रहरूमा जहाँ तपाईँ भन्नुभयो अहिले निजी क्षेत्रका लगानीका क्षेत्रहरू रूपान्तरित हुनसक्छ, विस्तारित हुनसक्छ, परिवर्तन पनि हुनसक्छ नि त। राज्यले आफ्नो भूमिका जति बढाउँदै जान्छ, निजी क्षेत्रका खोज गर्ने ठाउँहरू पनि त परिवर्तन हुँदै जान्छ। अरू क्षेत्रमा राज्यले सुनिश्चितता प्रदान गर्दै जान्छ। यी क्षेत्रमा लगानी गर्नुहोस्, अझ बढी आम्दानी, किनकि तपाईँ निजी क्षेत्रको सहभागिता बिना राज्यको आर्थिक विकास हुँदैन। निजीकरण भनी मात्र भनिरहेको छैनौँ हामीले, निजी क्षेत्रको सहभागिता, निजी क्षेत्रको मूल्य जति पनि छ, लगानीको सुनिश्चितता, यो त प्रधान विषय हो। भनेपछि त्यसमा अवसरहरू वितरण गर्दै जाने, खोज्दै जाने, यी क्षेत्रहरू तपाईँको प्रभावकारी छन्। लगानी गरेपछि आम्दानीको पनि सुनिश्चितता खोज्छ नि त मान्छेले। भने आम्दानीको पनि सुनिश्चितता राज्यले खोज्दै जाँदाखेरि लगानीका धेरै विविध क्षेत्रहरू छन् नि, त्यसलाई विस्तारित गर्दै जाने र राज्यले आफ्नो कर्तव्यका क्षेत्रहरू पनि विस्तारित गर्दै जाने, यी दायित्वको क्षेत्र हो नि यो त। त्यसैले गर्दा यसमा मलाई लाग्छ अझ सभापतिजीले भोलि प्रश्न पार्नुहुनेछ। अब तपाईँले के बुझिदिनु पर्यो भने नेपाली कांग्रेस बदलिएको काङ्ग्रेस भनेको अर्थ धेरै चिज बदलिन्छ। हाम्रो स्वभाव बदलिन्छ, हाम्रो चरित्र बदलिन्छ, सरकार सञ्चालन गर्ने आचरण बदलिन्छ, सत्तालाई माध्यम मात्रै बनाउँछौँ हामी, लक्ष्य हाम्रो रूपान्तरण हो, परिवर्तन हो। धेरै सोच बदल्ने क्रममा सत्ताभित्र आएका आग्रह पूर्वाग्रहका आधार जति पनि घटनाक्रमहरू हुन्छ ती त स्वतः अन्त्य हुँदै जान्छ।
त्यसैले गर्दा अहिले हामीले केन्द्रीय समितिबाट पास गरेका छौँ। यो विगतमा यो अभ्यास थिएन। अहिले सिधै जनता समक्ष प्रधानमन्त्रीको उम्मेदवारलाई प्रस्ताव गरेर लगेका छौँ। जनमत प्रधानमन्त्रीको नाममा पनि मैले भर्खरै तपाईँलाई अघि भर्खरै भने कोर्टेली इफेक्ट भन्ने शब्द प्रयोग गरेको छु मैले। भोटलाई प्रधानमन्त्रीको इमेजबाट, पर्फर्मेन्सबाट, लोकप्रियताबाट पनि तपाईँको ट्रान्सफर गरिन्छ, पार्लियामेन्ट मेम्बरहरूमा ट्रान्सफर हुन्छ। त्यसैले गर्दा प्रधानमन्त्री भन्ने कुरो घरिघरि बदलिरहने कुरो होइन, स्थायित्वको एउटा आधार पनि हो। यो विधि र प्रक्रिया आफ्नो ठाउँमा होला, तर जनताको म्यान्डेट पनि त हाम्रो लागि के हुन्छ, त्यो कानुन विधान जस्तै हुन्छ नि त। एउटा लोकतन्त्रवादीले जनतासँग मत लिइसकेपछि, भर्डिक्ट लिइसकेपछि, संस्थागत रूपमा निर्णय गरिसकेपछि त्यसलाई अवलम्बन गर्नु पनि त हाम्रो दायित्व हुन्छ। त्यसैले विगततिर तपाईँ नफर्कनुहोस्। विगत हाम्रो फर्कँदा 15 सालमा फर्कनुहोस्, विगत फर्कँदाखेरि 48 सालको राम्रो सरकारले ल्याएको नीतिमा फर्कनुहोस्, या संस्कारको हिसाबमा हेर्नुहुन्छ भने 15 साल बीपी कोइरालाको सरकारले गरेका कामहरूमा फर्कनुहोस्। त्यसले पछाडिको कुरोमा हामीले नराम्रो कुरोमा होइन कि अब राम्रो सकारात्मक सोचमा अगाडि जाँदै जाने हो। काङ्ग्रेस पार्टीमा ती सबै सम्भावनाहरू कुनै त्यस्तो जुन छ देखाउँदै हुनुहुन्छ, सङ्केत गर्नुभयो, त्यो हुँदैन।